Guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
झण्डै 4 महिनापछि संसद सञ्चालन सम्बन्धी नियमावली प्रतिनिधि सभाबाट हिजो पारित भएको छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद चर्केपछि रोकिएको नियमावलीमा सहमति भएसँगै हिजो पारित भएको हो। पारित नियमावलीमा फौजदारी अभियोग लागेका सांसदलाई कानुनी कारबाही गर्ने सहमति भए पनि निलम्बन नगर्ने व्यवस्था राखिएको छ। विपक्षी नेपाली काङ्ग्रेसले निलम्बनको प्रस्ताव राख्न नहुने अडान नछोडेपछि सत्तारूढ नेकपा पनि पछि हटेको छ। यसअघिको संसद नियमावलीमा फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने प्रावधान थियो।